आज चाहिँ म सिजा गाउँपालिका वडा नम्बर 5 यो फुङ्रा भन्ने ठाउँमा पुगेको छु। जुम्लामा चाहिँ अहिले स्याउको चाहिँ जताततै एकदम राम्रो राम्रो स्याउहरू फलिरहेछ धेरै। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि बोटभरि एकदम रताम्य स्याउ भइसकेका छन्, पुरै बगानैभरि। आज यहाँ हामी बगान मालिकज्यूसँग यहाँ बगान तपाईँहरूलाई देखाउँछौँ, हेर्नुहोला। आउनुहोस् मालिकज्यू, यहाँ बगान देखाउनु पर्यो। यो बोट चाहिँ कस्तो वाला हो, गुलियो कि अमिलो? अमिलो हो कि गुलियो? अमिलोवाला हो।
त्यो बेचेर यो बौद्धबाट आइरहेको
ए ल ल आउनुहोस्, स्याउ हेर्नुहोस् मजाले।
खाँबर।
यहाँ चट्ट पारेर यहाँ स्याउ हेर्नुहोस्, यो पाकेको स्याउ, यो स्याउ पाकिसकेका छन् यहाँ चट्ट पारेर। यो हेर्नुहोस्, यहीँ टिपेर हामी खान पनि सक्छौँ। यो कति मिठो छ चेक गर्छु म। आहा, यो स्याउ धेरै मिठो छ। यसलाई चाहिँ अब यसको बजारीकरण गर्न सक्यो भने जुम्लामा धेरै नै स्याउको सम्भावना छ। यसलाई मजाले बजारीकरण गरेर चाहिँ यहाँको किसानको लागि चाहिँ व्यावसायिकीकरणमा चाहिँ अलिकति स्थानीय तह, प्रदेश, केन्द्र सरकारले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ र एकदम राम्रो स्याउ फलेका छन्। धन्यवाद।